अन्तत निर्दोष ठहरिए सन्दीप लामिछाने, जिल्ला अदालतको फैसला उच्चले उल्टायो। कंग्रेससँग सहमति गर्न प्रधानमन्त्री प्रचण्डलाई सभामुखको आग्रह। 16औं योजनाको लक्ष्य 5 वर्षमा प्रति व्यक्ति आम्दानी $2351 पुर्याउने, अर्थतन्त्रको आकार 103 खर्ब पुर्याउने लक्ष्य। नेकपा एमालेका सचिव योगेश भट्टराईको प्रस्ताव, प्रत्यक्ष निर्वाचन प्रणालीमा जाउँ, समानुपातिकलाई राष्ट्रिय सभामा व्यवस्थित गरौँ। संसदमा अवरोध गरिरहेको कंग्रेसले सडकमा उतार्यो भातृ संस्था। नेविसंघको सडकमा नारा, रवि दाई खै जीबी राई। गिरिबन्धु टी स्टेटबाट 20 वर्ष अघि नै किनबेच भएको थियो 51 बिघा जमिन। 51 बिघाका घरहरू र जग्गा जमिन बारे अन्यल। संसदीय दलको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीको आक्रोश, संसदमा कंग्रेसको बकवास सुनिरहन तयार छैनौ। रवि विरुद्ध फैसला सुनाउन कंग्रेसका सांसद न्यायाधीश होइनन्। ओलीको उद्घोष, कंग्रेसलाई बोल्न दिइँदैन, अब पहिले रवि लामिछानेले बोल्न पाउनुपर्छ, होइन भने हामी बोल्छौँ। गिरिबन्धु टी स्टेट बारे एमाले अध्यक्ष ओलीको भनाई, कंग्रेसले कमिसन खाएर 70 बिघा बेचेको छ, हामीले ऐन बनाएका हौँ। सरकारले 50 करोडसम्मका प्रत्यक्ष वैदेशिक लगानी आवेदनका लागि स्वचालित रुट प्रणाली सुरु गरेको प्रधानमन्त्रीको भनाई। निर्वाचन भएको 2 वर्षपछि ब्यास नगरपालिकामा पुनः मतगणना गर्न आदेश। पोखरामा थपियो अर्को सहकारी ठगी प्रकरण। प्राइम सहकारीमा सिओ र व्यवस्थापकीय योजनामा 1.5 अर्ब अपचलन। अध्यक्ष, पूर्व अध्यक्ष, सिओ सहित 8 जना पक्राउ। पर्यटन बोर्ड अगाडि अपाङ्गता भएका व्यक्तिको प्रदर्शन, केही पक्राउ। विगत 5 दिनदेखि डाक्टर गोविन्द केसी अनसनमा, गरेनन् कसैले वास्ता। दुखीलाई एउटा झुलले दिलायो खुसी। गौतम बुद्ध क्रिकेट रङ्गशालाको टेन्डर रद्द, अर्को आह्वान गरिँदै। एकै दिन प्रति तोला 1000 रुपियाँले बढ्यो सुनको भाउ। कश्मीरमा सबै चुनावी क्षेत्रमा बीजेपीले उठाएन उम्मेद्वार, भयो विश्वभर चर्चा। क्रुज जहाज मार्फत चीन प्रवेश गर्ने पर्यटकलाई भिसा मुक्त प्रवेश अनुमति। फ्रान्समा सवारी दुर्घटना कम गर्न चल्यो नयाँ अभियान, महिला जस्तै सवारी चलाऊ। ईयूद्वारा इटलीको विरोधको बावजुद ठूला सवारी साधनहरूमा कडा नियम पारित। भारतको खुद्रा मुद्रास्फीति अप्रिलमा 4.83%मा घट्यो। र चिनिया विद्युतीय गाडीलाई अमेरिकामा चर्को कर। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ सन्दीप लामिछाने निर्दोष ठहरिएको सम्बन्धी प्रसङ्गबाट। क्रिकेटर सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएको छ। जिल्ला अदालत काठमाडौँले गरेको फैसला उल्टाउँदै उनलाई निर्दोष ठहर गरेको हो। गौशाला 26 परिवर्तित नामले हालेको मुद्दामा जिल्ला अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्षको जेल सजाय सुनाएको थियो। उक्त फैसला उल्टाउन माग गर्दै सन्दीपले उच्चमा पुनरावेदन गरेका थिए। 2 दिनभरि दुवै पक्षको बहस सुने पश्चात उच्च अदालतका न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले सन्दीपलाई निर्दोष ठहर गरेको हो। उच्च अदालतको फैसलापछि सन्दीप फेरि क्रिकेटमा फर्किन योग्य भएका छन्। जिल्ला अदालतले दोषी ठहराएपछि नेपाल क्रिकेट सङ्घले उनलाई निलम्बनमा राखेको थियो। उच्चको फैसलापछि क्यानले निलम्बन तत्काल फुकुवा गरेर T20 विश्वकपमा खेलाउने बाटो खुलेको छ। प्रधानमन्त्री प्रचण्डलाई प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले प्रतिपक्ष दल नेपाली कङ्ग्रेससँग सहमति गर्न अपिल गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान भएको छलफलमा सभामुख घिमिरेले राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव समेत पारित गर्न नसकिएको स्मरण गर्दै सहमतिका लागि अपिल गर्नुभएको हो। 45 मिनटको छलफल संसद अवरोधकै विषयमा केन्द्रित भएको थियो। सभामुख घिमिरेले विधेयक पारित हुन नसकिरहेको बेला संसद अवरुद्ध हुँदा जनस्तरमा वितृष्णा फैलिएको बताउनु भएको थियो। मङ्गलबारको संसद बैठकमा कङ्ग्रेसले नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिए पनि त्यसपछिको बैठकमा अवरोध गरेको थियो। कङ्ग्रेसले गृहमन्त्री रवि लामिछाने सहकारी ठगीमा संलग्न भएको आरोप लगाउँदै संसदीय छानबिन समिति गठनको माग गर्दै आएको छ। छलफलमा प्रधानमन्त्री प्रचण्डले सत्तापक्षका नेताहरूको बैठक बस्ने तयारी भएको जानकारी दिँदै बिहिबार बस्ने संसद बैठक खुलाउने गरी निर्णयमा पुग्ने बताउनु भएको थियो। राष्ट्रिय योजना आयोगले निकै महत्त्वाकांक्षी लक्ष्यसहित 16औं आवधिक योजना सार्वजनिक गरेको छ। यो योजनामा अबको 5 वर्षमा नेपालीको प्रति व्यक्ति आम्दानी $2351 पुर्याउने लक्ष्य लिएको छ। मङ्गलबार बसेको मन्त्रिपरिषद बैठकले 16औं योजना स्वीकृत गरेको, त्यस्तै 7.3% को आर्थिक वृद्धि दरको लक्ष्य लिएको छ। देशको अर्थतन्त्रको आकार 103 खर्ब पुर्याउने लक्ष्यसहित आएको 16औं योजनाले आफ्नो लक्ष्य भेट्टाउन निकै मेहनत गर्नुपर्ने देखिन्छ। झन्डै दोब्बर अर्थतन्त्र बनाउन सोही अनुसार आर्थिक गतिविधि बढ्नुपर्ने हुन्छ। आर्थिक विकासमा प्रगति गर्न थप मेहनत गर्नुपर्ने आयोगका प्रवक्ता एमलाल भूषालले बताउनुभयो। सक्रिय उमेरको जनसङ्ख्या उच्च हुनु, प्रत्यक्ष वैदेशिक रोजगारीको वातावरण बन्दै जानु जस्ता कारणले लक्ष्य अनुसारको आर्थिक वृद्धि दर हासिल हुने आयोगको भनाइ छ। त्यस्तै गरिबीको रेखामुनि रहेका जनसङ्ख्यालाई 20%मा झार्ने लक्ष्य लिएको छ। त्यस्तै 90% जनसङ्ख्यामा इन्टरनेटको पहुँच पुर्याउने, 11,769 मेगावाट विद्युत उत्पादन गर्ने लगायतका लक्ष्य राखिएको छ। सरकारले हालसम्म 15वटा योजना कार्यान्वयनमा लगेको छ। त्यसमा अधिकांश योजनाको लक्ष्य पूरा भएको छैन। 5वटा त्रिवर्षीय र 10वटा पञ्चवर्षीय योजना बनाएको सरकारले 16औं योजना पनि कार्यान्वयनमा आगामी आर्थिक वर्षदेखि लैजाँदैछ। नेकपा एमालेका सचिव योगेश भट्टराईले यही निर्वाचन प्रणालीबाट राजनीतिक स्थायित्वको सम्भावना कम भएको बताउनु भएको छ। अनेरासबीद्वारा आयोजित विद्यार्थी महोत्सवमा आयोजित कार्यक्रममा आजको निर्वाचन प्रणालीले कसैको बहुमत आउने सम्भावना नभएको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, संसदले प्रधानमन्त्री बनाउँछ भने त्यो संसदले कस्तो प्रधानमन्त्री बनाउँछ? संसदले बहुमत भएको व्यक्तिलाई प्रधानमन्त्री बनाउँछ कि 5-6वटा दल मिलेर प्रधानमन्त्री बनाउँछ? आजको व्यवस्था यही हो। आजको व्यवस्थामा जाने हो भने त्यो पार्टीसँग बहुमत हुने ग्यारेन्टी के हुन्छ, त्यो पनि हामीले भन्न सक्दैनौँ। अहिले एमाले र कङ्ग्रेसको बहुमत आइहाल्ने अवस्था छैन, त्यसो भए गठबन्धन भइहाल्छ। त्यो चुनाव अघि गर्ने कि चुनाव पछि? उहाँले प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित प्रणालीबाट जाने अर्को विकल्प पनि हुन सक्ने बताउनुभयो। संविधान निर्माणको बेलामा एमालेको धारणा राष्ट्रपति सेरेमोनियल बनाऊ, प्रधानमन्त्री प्रत्यक्ष चुनिएर आउने बनाऊ, त्यो हुँदा स्थायित्व होला भन्ने हाम्रो त्यो बेलामा प्रस्ताव थियो। अहिले यही व्यवस्थामा जाने हो भने हामीले जुन जुन निर्वाचन प्रणाली थपेका छौँ त्यसको अर्को विकल्प भनेको प्रत्यक्ष निर्वाचित हुने संसदीय व्यवस्था, सांसदहरू प्रत्यक्ष निर्वाचित हुने, समानुपातिकलाई राष्ट्रिय सभामा व्यवस्थित गरौँ। आज पनि भूराजनीतिक प्रभावले शासकीय प्रणाली र स्थायित्वलाई असर गरिरहेको उहाँले बताउनुभयो। कङ्ग्रेस र प्रचण्डजी बीच द्वन्द्व बढ्यो, मुलुक भड्खालोमा जान लाग्यो। सदनलाई 2084 सम्मलाई जनताले म्यान्डेट दिएका छन्, त्यसलाई रोक्न समर्थन गरेका हौँ। यसले कतिको राजनीतिक स्थायित्व दिन्छ अहिले भन्न सकिँदैन, हामीले कोसिस गर्ने हो, उहाँले भन्नुभयो। सहकारी ठगीमा गृहमन्त्री रवि लामिछाने संलग्न भएको आरोप लगाउँदै संसदीय छानबिन समिति गठन गर्न माग गर्दै आएको कङ्ग्रेसले भातृ संस्थालाई सडकमा उतारेको छ। नेपाल विद्यार्थी सङ्घका कार्यकर्ताले सहकारी पीडितलाई न्याय दिनुपर्ने माग गर्दै बुधबार बिहान त्रिचन्द्र क्याम्पस अगाडि प्रदर्शन गरेका छन्। गृहमन्त्री रवि लामिछानेले आफूलाई संसदमा पहिले बोल्न दिनुपर्ने माग गर्दै आउनु भएको छ। उहाँले दोषी भए राजनीति छाड्ने बताउनु भएको छ, तर नेवी सङ्घले दोषी ठहर हुनलाई पहिले छानबिन हुनुपर्ला नि भन्दै प्रदर्शन गरेका छन्। गोर्खा मिडियाका फरार अध्यक्ष जीवी राई खै भन्दै विद्यार्थीले गृहमन्त्री लामिछानेलाई प्रश्न गरेका छन्। कङ्ग्रेस निकट महिला सङ्घले हिजो प्रदर्शन गरेको थियो भने तरुण दलले पनि दिउँसो प्रदर्शन गरेको थियो। त्यस्तै प्रदर्शनका क्रममा उनीहरूले एमाले अध्यक्ष केपी शर्मा ओली र गिरिबन्धु टी स्टेटको बारेमा पनि प्रश्न उठाएका छन्। अबको क्रममा गिरिबन्धु टी स्टेटबाट 20 वर्ष अघि नै किनबेच भएको 51 बिघाका बस पार्क र घरहरू के हुन्छन्, यो सम्बन्धी प्रसङ्ग। सर्वोच्च अदालतको संवैधानिक इजलासले झापाको गिरिबन्धु टी स्टेटको हदबन्दीभन्दा बढी जग्गा सट्टापट्टा गर्ने तत्कालीन सरकारको निर्णय बदर गरेको विषय अहिले चर्चामा छ। 2078 वैशाखमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले सो जग्गा सट्टापट्टा गर्न अनुमति दिने निर्णय गरेको थियो। त्यसअघि संसदबाट ऐन पारित भएर सो ऐन बमोजिम गरिएको निर्णयलाई सर्वोच्चले भूमि सम्बन्धी ऐन 2021 विपरीत भन्दै उत्प्रेषणको आदेशबाट बदर गरेको छ। सर्वोच्चको फैसला 2080 माघ महिनामै आएर जग्गा सट्टापट्टाको निर्णय बदर भइसके पनि फैसलाको पूर्णपाठ भर्खरै आएको र सो फैसला लेख्ने न्यायाधीश ईश्वर खतिवड़ाले अवकाशपछि यसलाई बहसमा ल्याउन आफू निकट संयन्त्र परिचालन गरेपछि फेरि चर्चामा छ। फैसला लेख्ने न्यायाधीश आफैले अन्तर्वार्ताहरू दिएर त्यसमा बहसको थालनी गरेपछि कङ्ग्रेस पक्षधर बुद्धिजीवी पत्रकारदेखि सामाजिक सञ्जालबाट समेत ओली सरकारको निर्णयबारे छानबिन गर्न माग भइरहेको छ। कङ्ग्रेस संसदीय दलले समेत यसबारेमा छलफलको विषय प्रवेश गराएको छ। अदालतको फैसलाको आफूलाई पाएक पर्ने ढङ्गले चर्चा र व्याख्या भइरहेका बेला गिरिबन्धु टी स्टेटको हदबन्दीभन्दा बढी तर उद्योग प्रयोजनका लागि दिएको जग्गा 30 वर्ष अघि नै व्यक्तिका नाममा किनबेच गर्न सहज बनाउने गरी निर्णय अगाडि बढेको सोही फैसलाले खुलासा गरेको छ। ओलीमाथि निशाना बनाइरहेकाहरूले 30 वर्ष अघि चिया बगानको जग्गा सेयर लगानीको रूपमा हक हस्तान्तरण गरी नामसारी गरेको विषय भने अनदेखा गरेका छन्। खासमा चिया बगानको जग्गा मध्ये 51 बिघा 2051 साल जेठ 8 गतिको मन्त्रीस्तरीय निर्णयबाट व्यक्तिको नाममा हक हस्तान्तरण गर्न अनुमति दिने निर्णय भएको फैसलामा उल्लेख छ। त्यसबेला भूमि सुधार मन्त्री राधाकृष्ण मैनाली थिए। मनमोहन अधिकारी नेतृत्वको सरकारका भूमि सुधार मन्त्री मैनालीले मन्त्री परिषदमा नलगी आफ्नै तहबाट सो निर्णय गरेका थिए। मैनाली झापाबाट निर्वाचित थिए र उनी अहिले राजनीतिक रूपमा ओली र एमाले विरोधी विश्लेषक बनेका छन्। 2060 साल असार 16 गते मन्त्री परिषदको निर्णयले उक्त 51 बिघा जग्गा बिक्री गर्न अनुमति दिएको थियो। त्यसबेला प्रधानमन्त्री सूर्यबहादुर थापा थिए भने भूमि सुधार मन्त्री सर्वेन्द्रनाथ शुक्ला थिए। शुक्ला हाल लोसपाबाट सांसद छन्। सर्वोच्चको फैसलाले सोही निर्णयका आधारमा सो जग्गा विभिन्न व्यक्तिलाई बिक्री गरिसकेको समेत देखिएको उल्लेख छ। उक्त जग्गामा विभिन्न व्यक्तिले घर बनाएर बेचिसकेका छन्। अधिवक्ता ओमप्रकाश अर्यालले दायर गरेको रिटमा 51 बिघा जग्गाको विषय उल्लेख नभए पनि अदालतले त्यसलाई उत्खनन गरेको हो। ओली सरकारको निर्णय त कार्यान्वयन हुन नपाउँदै बदर भयो। अदालतले विभिन्न आधार देखाएर बदर गरेपछि च्याप्टर क्लोज भयो। तर 20 वर्षअघि विभिन्न व्यक्तिमा किनबेच भइसकेको 51 बिघा जग्गा के हुन्छ त्यसमा कसैले बहस चलाएको देखिन्न र स्वयं फैसला लेखक न्यायाधीशले पनि बोलेका छैनन्। उनीहरूले लेखेको फैसलामा भने जजसको नाममा रजिस्ट्रेसन पास भएर गएको भए पनि सो जग्गा सरकारको नाममा हुने र ल्याउन आदेश दिएको छ। चिया बगान सञ्चालकको प्रयोजनका लागि हदबन्दीभन्दा बढी दिएको जग्गा बिक्री वितरण र व्यापारीकरण गर्न नपाइने फैसलाले भनेको छ। ओमप्रकाश अर्याल ओली सरकारको निर्णय बदर गराउन अदालत गएका थिए। संवैधानिक इजलासले सूर्यबहादुर थापाको सरकारले व्यक्तिको नाममा गर्न अनुमति दिएको जग्गा पनि सरकारको नाममा ल्याउन भनेको छ। सर्वोच्चकै एक न्यायाधीशको भनाइ छ, फैसला गर्ने श्रीमान नै मिडिया ट्रायलमा उत्रिएपछि फैसला चर्चित बन्न गयो। सर्वोच्चको फैसलाले यो निकै जटिल र महत्त्वपूर्ण पाटोलाई अनदेखा गरी ओली सरकारको पालाको निर्णयलाई लिएर अहिले राजनीतिक मसला बनाउन खोजिए पनि 51 बिघा जग्गा सबैभन्दा पेचिलो बन्ने देखिन्छ। विभिन्न व्यक्तिमा किनबेच भइसकेको अर्बौंको जग्गा अब सरकारको नाममा ल्याउने क्रममा करोडौं थैली हालेर किनेकाहरूको के हुन्छ, बस त्यता केन्द्रित हुनुपर्ने होला उनको भनाइ छ। फैसलाको आफ्नो अनुकूल व्याख्या भइरहेका बेला यसले उद्योग प्रयोजनमा किनेको जग्गाको किनबेच अब कसरी हुने, ठुला उद्योग सञ्चालन गर्न जग्गा लिने लगानीकर्ताले भोलि हदबन्दीभन्दा बढी जग्गा सरकारको नाममा हुने गरी लगानी गर्लान् त, यस्ता प्रश्न पनि उठेको छ। केपी ओली नेतृत्वको सरकारले कानुन बनाएर जग्गा सट्टापट्टाको अनुमति दिएको थियो, तर त्यसैका सरकारले ऐन नबनाई तजबिज निर्णयबाट किनबेच गर्न दिएको 51 बिघा जग्गाको छिनोफानो भने अब पेचिलो बन्ने देखिन्छ। पीडितलाई क्षतिपूर्ति कसले दिन्छ? के उनीहरूले सहजै आफूले किनेको जग्गा छाड्छन्? बहस त्यता तेर्सिएको छ। 2060 असारमा गरेको निर्णयबाट किनबेच गर्न दिएको जग्गामा अहिले बस पार्कदेखि व्यक्तिका निजी घर पसलहरू बनिसकेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सदन नेपाली कङ्ग्रेसको दादागिरीले चल्ने ठाउँ नभएको बताउनु भएको छ। संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले आरोप लागेपछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सदनमा बोल्न पाउनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, कङ्ग्रेसका मान्छेहरू एमालेका विभिन्न नेताहरूमाथि मर्यादाहीन ढङ्गले आरोप उचालेर हिँडेका छन्। अहिले सदन चल्न पनि एमाले नदिएको भनिरहेका छन्। कङ्ग्रेसले प्रधानमन्त्री र रवि लामिछानेले पनि चलाऊ भनिरहेका छन्, एमाले चलाउन दिएको छैन भन्छन्। हामीले पनि चलाउनुपर्छ भनिरहेका छौँ, तर संसद भनेको कङ्ग्रेसको दादागिरी चल्ने ठाउँ होइन। विधि र नियमले चल्छ, लोकतान्त्रिक तरिकाले चल्नुपर्छ। उहाँले गृहमन्त्रीमाथि आरोप लगाउँदै फैसला सुनाउने कङ्ग्रेसका सांसदहरू न्यायाधीश नभएको प्रश्न उठाउनुभयो। उहाँले भन्नुभयो, सांसदहरूले बोल्नै नपाउने, आरोपित गर्ने अनि बोल्नै नपाउने कस्तो खालको लोकतन्त्र भन्न अप्ठ्यारो लाग्दैन कङ्ग्रेसलाई? कुनै माननीय माथि व्यक्ति तोकेर आरोप लगाएपछि को न्यायाधीश हुन्छ नेपाली कङ्ग्रेस, कुन सांसद न्यायाधीश हुन्छ, फलानो अपराधी नै हुन्छ भनेर उहाँले प्रश्न गर्नुभयो। राजनीतिक स्वार्थ पुरा भएन भने अर्को अपराधी भइहाल्ने उहाँको थप प्रश्न थियो। आफ्नो तर्फ आउन मानेन भने अपराधी भइहाल्ने कङ्ग्रेसलाई शरम लाग्नुपर्छ, उहाँले संसदीय बैठकमा भन्नुभयो। त्यस्तै अध्यक्ष ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले संसद अवरोध गरे पनि अब मान्य नहुने बताउनु भएको छ। संसदीय दलको बैठकलाई सम्बोधन गर्दै कङ्ग्रेससँग लत्रिनुपर्ने कुनै कारण नभएको बताउनुभयो। उहाँले भन्नुभयो, त्यो कङ्ग्रेसको मात्रै संसद हो, भोलिबाट कङ्ग्रेस मात्रै बोल्ने, अरू नबोल्ने, कङ्ग्रेसले अरूले नजानेको जस्तो नारा लगाउँदै चल्दैन। भोलिबाट कङ्ग्रेस संवाद गर्ने भन्दा मुख छाड्नेतिर लागेको छ। सभामुखलाई के भनेको थियो उहाँले प्रश्न गर्नुभयो। उहाँले अब कङ्ग्रेसलाई पहिला बोल्न नदिने भन्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न नदिए आफूहरूले बोल्ने बताउनुभयो। उहाँले सदनमा भोलिदेखि आफूहरूले बहस गर्न पाउनुपर्ने बताउनुभयो। त्यस्तै अध्यक्ष ओलीले कङ्ग्रेसले गिरिबन्धु टी स्टेटको 70 बिघा जमिन कमिसन खाएर बेचेको आरोप लगाउनु भएको छ। सम्बोधन गर्दै कङ्ग्रेसले घरिघरि उठाउने प्रयास गरिरहेको यो विषयमा 70 बिघाको पनि कुरा समेट्न सुझाउनुभयो।
कङ्ग्रेसले एमालेको सन्दर्भमा टिप्पणी गर्दा ख्याल गरोस्, जुन गिरिबन्धु टी स्टेटको कुरा छ, नेपाली कङ्ग्रेसले एकपटक 51 बिघा अर्को पटक 19 बिघा कमिसन खाएर सट्टापट्टा गर्ने नाममा बिक्री गरेको छ। त्यही टी स्टेट पछि अदालतले नियम र ऐन बनाएर मात्रै त्यस्ता कामहरू अगाडि बढाउनु भनेपछि अदालतको आदेश बमोजिम हामीले ऐन बनाएका हौँ। उहाँले अदालतको आदेशपछि आफूले नियम मात्रै बनाएको बताउनुभयो। त्यसको कार्यान्वयन भएको छैन। त्यो नियममा विभिन्न शर्तहरू राखिएको छ। ती शर्तहरू पुरा भएर त्यो ठाउँको जग्गा सट्टापट्टा गर्ने, त्यो ठाउँको बिक्ने भनिएको पनि छैन। अदालतले अहिले पनि फैसला गर्दा हदभन्दा बढीको त्यो जग्गा दिन पाइँदैन भन्नु पर्यो नि, दिन चाहिँ मिल्छ, तर यसको अपरिपक्वता देखियो। हामी सम्मानित अदालतको सम्मान गर्छौँ। अदालतको फैसला मानेर कहिले जेल जीवन बिताएका छौँ, अन्यायपूर्ण फैसला भोगेर कहिले विभिन्न मुद्दा भएका छौँ, कहिले सरकारबाट हटेका छौँ, तर पनि हामीले अदालतको सम्मान गरेका छौँ। म आग्रह गर्छु, न्यायमूर्तिको कुर्सीमा बस्दा होस् वा अर्को काम गर्दा एकजना न्यायाधीशले रिटायर्ड भएपछि बालुवाटार त छावा हो, त्यहाँ त हात्ती छ भन्नुभयो। त्यो हात्तीको दुईवटा छावा बिक्री गरेको बेलामा श्रीमान कहाँ हुनुहुन्थ्यो, उहाँले प्रश्न गर्नुभयो। उहाँले अब कङ्ग्रेसको बकवास सुनेर आफूहरू मौन नबस्ने चेतावनी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले 50 करोड रुपियाँसम्मका प्रत्यक्ष वैदेशिक लगानी आवेदनका लागि स्वचालित रोड प्रणाली सुरु गरेको बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाल युरोपियन युनियन सम्बन्धको 50औं वार्षिकोत्सवको उपलक्ष्यमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। यो सुरुवातसँगै नेपालमा व्यवस्थापकीय दक्षता र पुँजी भित्रिने विश्वास व्यक्त गर्नुभयो। उहाँले दिगो विकासको मान्यतामा सरकारले वातावरणीय रूपमा दिगो र आर्थिक रूपमा व्यावसायिक हरित अर्थव्यवस्था पहलहरूलाई प्राथमिकता दिएको बताउनुभयो। उहाँले नवीकरणीय ऊर्जा परियोजना, दिगो कृषि अभ्यास र नयाँ प्रविधिहरू अन्वेषण गरिरहेको बताउनुभयो। उहाँले नेपालले पेरिस सम्झौताप्रति सधैँ आफ्नो प्रतिबद्धता व्यक्त गरेको बताउनुभयो। नेपालले सन् 2026 सम्ममा अति कम विकसित मुलुकको वर्गबाट स्तरोन्नति हुने र सन् 2030 सम्ममा दिगो विकासका लक्ष्यहरू हासिल गर्ने लक्ष्य लिएको बताउनुभयो। प्रधानमन्त्री दाहालले यी लक्ष्य पूरा गर्नका लागि विदेशी साझेदारहरूबाट पर्याप्त मात्रामा लगानी र आवश्यक प्रविधि हस्तान्तरण हुनुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले सन् 2045 सम्ममा शून्य कार्बन उत्सर्जनको लक्ष्यमा पुग्न प्रतिबद्ध रहेको बताउनुभयो। निर्वाचन सकिएको 2 वर्षपछि तनहुँको ब्यास नगरपालिकामा पुनः मतगणना गर्न उच्च अदालत पोखराले आदेश दिएको छ। 2079 वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा पराजित भएपछि स्वतन्त्र उम्मेद्वार गोविन्दराज जोशीका छोरा दीपकराज जोशीले उच्च अदालत पोखरामा दिएको रिटको पक्षमा मङ्गलबार आदेश आएको हो। नेकपा एमालेको समर्थनमा कङ्ग्रेसका पूर्व सहमहामन्त्री तथा सरकारका पूर्व मन्त्री गोविन्दराज जोशीका छोरा दीपक राजलाई हराउँदै नेपाली कङ्ग्रेसका नेता वैकुण्ठ न्यौपाने ब्यास नगरपालिकाको मेयरमा दोस्रो पटक विजयी हुनुभएको थियो। निर्वाचनमा धाँधली भएको भन्दै जोशीले उच्चमा मुद्दा हाल्नुभएको थियो। अदालतका न्यायाधीश राजन प्रसाद भट्टराई र निर्मला पौडेल भट्टराईको इजलासले पुनः मतगणना गर्न आदेश दिएको हो। वडा नम्बर 1 देखि 8 सम्म जितेको परिणाममा सुनाइएको र वडा नम्बर 9 देखि 14 सम्म विपक्षको योजनामा षड्यन्त्रपूर्वक आफ्नो विपक्षमा परिणाम निकालिएको उहाँको आरोप थियो। एमालेको सहयोगमा नगरको मेयरको उम्मेद्वार बन्नुभएका जोशी कङ्ग्रेसका वैकुण्ठनाथ न्यौपानेसँग 252 मतान्तरले पराजित हुनुभएको थियो। कङ्ग्रेससँग असन्तुष्ट बन्नुभएका पूर्व सहमहामन्त्री गोविन्दराज जोशीले आफ्नो राजनीतिक विरासत फर्काउन एमालेलाई साथमा लिएर छोरा दीपकलाई मेयरको उम्मेद्वार बनाउनु भएको थियो। त्यसो त 2084 सालमा गोविन्दराज जोशीले आफैले उम्मेदवारी दिनुभएको थियो, तर भ्रष्टाचारमा दोषी ठहरिएकाले निर्वाचन आयोगले चुनाव लड्न अयोग्य घोषित गरेको थियो। आफूले निर्वाचन लड्न नपाउने भएपछि उहाँले आफ्नो उत्तराधिकारीको रूपमा अर्को निर्वाचनमा आफ्ना छोरालाई उम्मेद्वार बनाउनु भएको थियो। दाङमा पौडी खेल्ने क्रममा डुबेर दाजुभाइको मृत्यु भएको छ। मङ्गलबार साँझ बबई नदीमा पौडी खेल्ने क्रममा बबई गाउँपालिका 7 स्थित ओदाले घाटमा पदमपुरका 18 वर्षीय दीपक परियार र 16 वर्षीय दिपेशको मृत्यु भएको हो। बाह्रमा बसेर पढ्दै आएका उनीहरू केही समय अगाडि घर आएपछि फुपूको घर गएका थिए। बबई 5 का वडाध्यक्ष पदम श्रीसका अनुसार पौडिने क्रममा पहिले भाइ डुबेपछि दाई उद्धार गर्न गएका थिए। इलाका प्रहरी कार्यालय फितलपुरका प्रहरी निरीक्षक अजय जङ थापाले दीपकको उपचारको क्रममा प्रादेशिक अस्पताल तुलसीपुरमा र दिपेशको घटनास्थलमा मृत्यु भएको बताउनुभयो। उनीहरूका परिवार कामको सिलसिलामा भारतमा थिए। प्रारम्भिक बाल विकास केन्द्र ECD शिक्षा सुधारको माग गर्दै बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीको भातृ सङ्गठन नेपाल समाजवादी विद्यार्थी युनियनका अध्यक्ष नेत्र चापागाई माइतीघर मण्डलामा उभिनु भएको छ। ECD शिक्षा सुधार गर्न सरकारलाई दबाब दिन उहाँले गुणस्तरीय शिक्षाको आधार ECD शिक्षामा सुधार लेखिएको प्लेकार्डसहित बुधबार माइतीघर मण्डलमा उभिनु भएको हो। शिक्षा क्षेत्रमा आगामी वर्ष सरकारले झन बजेट कम गर्न लागेको भन्दै उहाँले त्यसो नगर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई आग्रह गर्नुभएको छ।
अबको क्रममा पोखराको चर्चित सहकारी ठगी प्रकरण। पोखराको प्राइम सहकारीका प्रमुख कार्यकारी अधिकृत र व्यवस्थापकको मिलमतमा 1.5 अर्ब रुपियाँ अपचलन भएको खुलेको छ। पोखरा महानगरपालिका 4 गैरापाटनमा रहेको प्राइम सहकारीका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र मणि पौडेल, व्यवस्थापक निरु थापाको प्रमुख योजनामा ठूलो रकम हिनामिना भएको सहकारी रजिस्ट्रारको कार्यालयले गरेको वित्तीय विश्लेषण प्रतिवेदनले निष्कर्ष निकालेको छ। रजिस्ट्रारको कार्यालयले जिल्ला प्रहरी कार्यालय कास्कीमा बुझाएको प्रतिवेदन अनुसार प्रमुख कार्यकारी अधिकृत पौडेल र व्यवस्थापक थापा रकम अपचलन गर्ने प्रमुख योजनाकार हुन्। रजिस्ट्रार कार्यालय गण्डकीका प्रमुख भेषराज रिजालले पनि पौडेल र थापा नै रकम अपचलनको मुख्य योजनाकार भएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले चैतबाटै छानबिन थालेका थियौँ र छानबिनकै क्रममा पनि मिलाउन सक्ने जति मिलाउनुहोस् है भनेका थियौँ। यो बीचमा उनीहरूले कुनै निकास दिन सकेनन्। उनीहरूले बचतकर्ताको रकम अपचलन गरी विभिन्न व्यक्तिको नाममा जग्गा खरिद गरेको प्रतिवेदनमा जनाइएको छ। त्यस्तै नियमनकारी निकायका कर्मचारीलाई घुस समेत दिएको उक्त प्रतिवेदनमा लेखिएको छ। बचतकर्ताको रकम घर जग्गामा लगाउने, ऋण दिएको, फर्जी खाता बनाउने र मिठो ब्याजमा समेत लगाउने गरेर 1 अर्ब 57 करोड रकम हिनामिना गरेको निष्कर्ष सहकारी रजिस्ट्रार कार्यालयले निकालेको छ। उनीहरूले सहकारीको नामको सम्पत्ति आफ्नो नाममा समेत राखेको पाइएको छ। ऋणीका सम्पत्ति आफ्नो हकमा हक हस्तान्तरण गरी लिने र ती सम्पत्तिलाई दबाउन विभिन्न व्यक्तिका नाममा लुकाउने गरेको पनि प्रतिवेदनमा उल्लेख छ। सहकारीमा समस्या आइसकेपछि पनि उनीहरूले ऋणीका जग्गामा आफ्नो हक स्थापित गरेर सम्पत्ति लुकाउन नजिकका मान्छेको नाममा पास गरेको पाइएको अनुसन्धानमा संलग्न अधिकारीहरूको भनाइ छ। मुख्य योजनाकार पौडेल र थापाकै अगुवाईमा यो सहकारी खुलेको। थापा प्राइम सहकारी अगाडि गीतेन्द्र बाबु जीवी राईको सूर्यदर्शन सहकारीमा काम गर्थिन्। व्यवस्थापक थापाले आफ्नो बयानका क्रममा सहकारीबाट आर्जन हुने भन्दै प्रमुख कार्यकारी अधिकृत पौडेलले ठूलो रकम मागेर लगेको र अहिलेसम्म नबुझाएको बताएकी थिइन्। थापाको बयानलाई पौडेलले पनि स्वीकारेको प्रतिवेदनमा जनाइएको छ। सहकारी विभाग काठमाडौँका कर्मचारीलाई पोखराको एक रिसोर्टमा घुस दिएको बयान प्राइमका सिओ पौडेल र थापाले दिएको स्रोतको भनाइ उद्धृत गर्दै अनलाइन खबर.कमले खबर लेखेको छ। त्यही प्रतिवेदनको आधारमा प्रहरीले मंगलबारबाटै पीडित बचतकर्ता तथा सेयर सदस्यलाई उजुरी गर्न आह्वान गरेर प्रमुख कार्यकारी अधिकृत पौडेल, व्यवस्थापक थापा, सञ्चालक समितिका अध्यक्ष शङ्कर कार्की लगायत 8 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी सन्तोष शर्माले जानकारी दिनुभयो। पक्राउ पर्नेमा सहकारीका पूर्व अध्यक्ष निदेश प्रसाद कोइराला, पूर्व कोषाध्यक्ष कुलदीप भट्टराई, कर्जा विभाग प्रमुख सुनिल थापा, सञ्चालक मनबहादुर गुरुङ माने र सहकारीका कानुनी सल्लाहकार अधिवक्ता इन्द्र प्रसाद बराल रहेको डीएसपी शर्माले जानकारी दिनुभयो। सहकारी रजिस्ट्रारको कार्यालय पोखराको जाहेरीको आधारमा प्राइम सहकारीले 1 अर्ब 54 करोड 15 लाख रुपियाँ अपचलन तथा हिनामिना गरेको प्रहरीको भनाइ छ। प्रतिवेदन प्राप्त भएपछि प्रहरीले उनीहरूलाई जरुरी पक्राउ पुर्जी जारी गरी पक्राउ गरेको हो। प्रहरीले 20 गतेसम्म पीडित सेयर सदस्य तथा बचतकर्तालाई उजुरी दिन भनेको छ। सहकारीमा पोखराका प्रतिष्ठित व्यक्ति समेत जोडिएको र यस विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सहकारीको ठूलो रकम प्रमुख कार्यकारी अधिकृत पौडेल र व्यवस्थापक थापाको मिलबत्तमा व्यक्तिगत घर जग्गामा लगानी गरेको पाइएको सहकारी रजिस्ट्रारको कार्यालय गण्डकीका प्रवक्ता ईश्वरी ढकालले बताउनुभयो। पौडेल र थापाले नक्कली अडिट गरेर बचतकर्तालाई मात्र होइन सञ्चालकलाई समेत भ्रममा पार्ने गरेको देखिएको छ। पोखराको सूर्यदर्शन, इमेज, बलिदानी, मित्र मिलन, शिवशिखर, बिन्दवासिनी सहकारी जस्तै प्राइम सहकारीमा पनि बचतकर्ताको रकम व्यक्तिगत लाभका लागि अपचलन गरेको पाइएको छ। सहकारीको पैसा घर जग्गामा लगाउने, फर्जी व्यक्ति खडा गरेर कारोबार गरेको देखाउने, नक्कली कागजात तयार पारेर बचतकर्तालाई झुक्काउने गरेको देखिएको छ, प्रवक्ता ढकालले भन्नुभयो। उहाँका अनुसार यो सहकारीको समस्याबारे सहकारी रजिस्ट्रार कार्यालयले 6 महिना अघि थाहा पाएको थियो। प्राइम सहकारी रहेकै भवनमा खाजा पसल सञ्चालन गरिरहेका पीडित बचतकर्ता मेघनाथ ढकालका अनुसार 2079 फागुनबाटै सहकारीको कारोबार बन्द भएको थियो। ढकालले छोरीका नाममा मुद्दती खाता खोलेर जम्मा गरेको आफ्नो 12,60,000 रुपियाँ नपाएको बताए। बचतकर्ताले रकम फिर्ता माग्न जान थालेपछि प्रमुख कार्यकारी अधिकृत पौडेलले दाल चामल लैजान आग्रह गर्दै प्याकेज समेत बनाएका थिए। दाल चामल, चिनी, चियापत्ती लगायतको एउटा प्याकेज बनाउने र 5,000को हो भनेर बचतकर्तालाई दिने पनि गरेका थिए। ढकालले भनेका छन्, सहकारीमा समस्या देखिएपछि साधारण सभामा अघिल्लो साल नै एक वर्षभित्र घर जग्गा बेचेर भए पनि तिर्छु भनेका थिए। पछि पैसा माग्न जानेलाई उनीहरूले घर जग्गा खाऊ भन्दै आफूले तोकेको मूल्यमा भिडाउने काम समेत गरेको तर आफूहरूले नमानेको ढकालले बताएका छन्। प्रमुख कार्यकारी अधिकृत पौडेल संलग्न आर्थिक कारोबारको विवाद यसअघि पनि प्रहरीसम्म पुगेको थियो। तनहुँको ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले तत्काल पद नछाड्ने बताउनु भएको छ। उच्च अदालत पोखराले तनहुँको ब्यास नगरपालिकाको मत परिणाम बदर गरी पुनः मतगणना गर्न भने पनि आफूले तत्काल पद छाड्नु नपर्ने र उक्त फैसलाले तात्विक असर पनि नगर्ने उहाँको भनाइ छ। उच्च अदालतको फैसलाको पुनः पाठ आएको छैन। पुनः पाठ आएपछि अध्ययन गरी त्यसका विरुद्ध म सर्वोच्च अदालत जान्छु, उहाँले भन्नुभयो। उच्चको फैसलाले खासै फरक परिहाल्दैन। सर्वोच्चबाट अन्तिम फैसला नभएसम्म मैले पद छाड्नु पर्दैन। नगर प्रमुखका रूपमा आफ्नो नियमित काम रहेको जानकारी उहाँले दिनुभयो। अदालतको फैसलालाई त म सम्मान नै गर्छु उहाँले भन्नुभयो, तर एउटै मतपत्रमा सात सातजनालाई मतदान गरिएको हुन्छ। वडा सदस्य, वडा अध्यक्ष र नगर प्रमुखको मतगणना सदर हुने तर प्रमुखको मात्र बदर हुने भन्ने कुरा अमिल्दो र अव्यवहारिक हुन्छ। सबै उपस्थित भएर सबैलाई देखाएर नै मतगणना भएको हो। उच्चको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदनमा जाने मेरो हक सुरक्षित नै छ। सरकारसँग विगतमा भएको सहमति कार्यान्वयनको माग गर्दै अपाङ्गता भएका व्यक्तिहरूले बुधबार पर्यटन बोर्ड अगाडि प्रदर्शन गरेका छन्। उनीहरूले प्रदर्शन गर्ने क्रममा प्रहरीले केहीलाई पक्राउ गरेको छ। तनहुँको म्याग्दे गाउँपालिका वडा नम्बर 7 का दीपक भण्डारी धरनामा बसेको बेला महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका प्रतिनिधिसँग गत चैत 12 गते भएको सहमति अनुसारको सामुदायिक सहायता सेवा सुरुवात नभएको विरोधमा उनीहरूले प्रदर्शन गरेका हुन्। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी नियमावली 2077 को नियम 9 मा सामुदायिक सहायता सेवा 2081 वैशाख 1 गतेबाट सुरुवात गर्ने सहमति भएको थियो। त्यसको कार्यान्वयनका लागि आवश्यक मापदण्ड र कार्यक्रम बनाउन मन्त्रालयका सहसचिव रामकृष्ण लामिछानेको संयोजकत्वमा 3 सदस्यीय समिति समेत गठन गरिएको थियो। कार्यक्रम र मापदण्डको मस्यौदा प्रतिवेदन 2 हप्ताभित्र तयार पारी पेश गरी कार्यान्वयनमा लैजाने सहमति भए पनि अहिलेसम्म कार्यान्वयन नभएको भन्दै अपाङ्गता भएका व्यक्तिहरूले प्रदर्शन गरेका थिए। 22औं सत्याग्रहको 5औं दिनमा आइपुग्दा डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था कमजोर भएको छ, तर उहाँलाई सम्बन्धित निकाय कसैले पनि हालसम्म सम्पर्कसम्म पनि गरेका छैनन्। उहाँले आफ्ना समर्थक र भेट्न आउनेहरूसँग पनि बोलचाल कम गर्नुभएको छ। हालसम्म स्लाइन तथा कुनै औषधिको प्रयोग भने गर्नु नपरेको डाक्टर केसीका समर्थक विजय बाबु शिवाकोटीले जानकारी दिनुभयो। 3 मुद्दे माग राख्दै डाक्टर केसीले गएको शनिबारदेखि 22औं सत्याग्रह सुरु गर्नुभएको थियो। उहाँले 3 बुँदे माग राख्नुभएको छ। सशस्त्र द्वन्द्वकालमा मानवता विरोधी घोर अपराध र युद्ध अपराधमा संलग्न प्रमुख नेताको हैसियतका कारण पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री पदबाट तुरुन्त राजीनामा दिनुपर्ने, निष्पक्ष रूपमा र पीडितहरूले न्याय अनुभूत गर्ने गरी सङ्क्रमणकालीन न्यायको प्रक्रिया टुङ्गोमा पुग्ने सुनिश्चित गर्नुपर्ने माग गर्नुभएको छ। त्यस्तै सबै नेपालीलाई गुणस्तरीय साथै निशुल्क औषधि उपचारको व्यवस्था गर्नुपर्ने उहाँको दोस्रो माग छ। त्यस्तै जनताको नाममा हामीसँग भएका शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार, सबैको समान पहुँच, गेटामा तुरुन्त प्रतिष्ठान सञ्चालन, गण्डकी र मध्य प्रदेश साथै इलाम, उदयपुर र डडेलधुरामा मेडिकल कलेज प्रतिष्ठान तुरुन्त निर्माण गर्न, विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारी नियुक्ति मापदण्ड सम्बन्धी उच्च शिक्षा ऐन, एकीकृत स्वास्थ्य शिक्षा प्रतिष्ठान सम्बन्धी ऐन तुरुन्तै पारित गर्ने लगायत सबै सम्झौताहरू कार्यान्वयन गर्न र कार्की आयोगले दोषी ठहराएका व्यक्तिलाई कारबाही गर्न पनि माग गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै राजीनामा माग गर्नुभएका डाक्टर गोविन्द केसीको अनसनमा हालसम्म सरकारी पक्षले कुनै वास्ता समेत गरेको छैन। सिराको लाहान नगरपालिका 15 की दुखी सदाया मङ्गलबार निकै खुसी हुनुभयो। कारण थियो नगरपालिकाले उहाँलाई दिएको एउटा झुल। लामखुट्टेले लाहानमा कतिसम्म सताएको छ त्यसको पीडा दुखी जस्तै त्यहाँका दलित तथा विपन्न समुदायले भोगेका छन्। चरम गरिबमा जीवन गुजारिरहेका उनीहरूलाई बिहान बेलुकीको छाक कसरी टार्ने भन्ने समस्यामा रहेका उनीहरूलाई लामखुट्टेले पनि उत्तिकै सताउँदै आइरहेको छ। बिहान बेलुका छाक टार्ने टुङ्गो छैन, कहाँबाट झुल किन्न सक्नु र हजुर? दिनभरि ज्याला मजदुरी गरेर जीविका चलाउँदै आएको छु, एक दिन काम नगरे भोकै बस्नुपर्ने हुन्छ, आफ्नो दुःख बिसाउँदै उनले भनिन्। सोही ओडाकी ललिता देवी सदायले पनि झुल प्राप्त गरेपछि खुसी व्यक्त गरिन्। हामी गरिबका लागि पनि सरकार रहेछ, मेयर साहबलाई धेरै धेरै धन्यवाद। गर्मीयाम सुरु भएसँगै लामखुट्टेबाट छुटकारा पाउन झुल पाएपछि उनले भनिन्। नगरवासीबाट लामखुट्टे र लामखुट्टे जन्य रोगबाट जोगाउन ललिता देवी दुखी सदाय जस्तै त्यहाँका दलित तथा विपन्न समुदायका परिवारलाई झुल वितरण अभियान नगरपालिकाले सुरु गरेको छ। मङ्गलबार वडा नम्बर 15 ढोड्नाबाट 275 दलित तथा विपन्नलाई झुल वितरण गरिएको नगर प्रमुख महेश प्रसाद चौधरीले जानकारी दिनुभयो। एक घर एक झुल अभियान सञ्चालन गरी नगरपालिकाभित्रका गरिब, मजदुर तथा विपन्न परिवारलाई मलेरिया, डेङ्गु लगायत अन्य प्राणघातक रोगबाट बचाउन आफू लागि परेको नगर प्रमुख गौतमले बताउनुभयो। मौसमी बदली र वर्षा हुने क्रम घटेसँगै फेरि गर्मी बढ्न थालेको छ। आकाशमा बादल लाग्न र पानी पर्न कम भएसँगै काठमाडौँ उपत्यकासहित देशभर पुनः तापक्रम उकालो लाग्न थालेको छ। गत हप्ता देशव्यापी रूपमा मौसमी बदली र वर्षा हुँदा काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस तथा तराई स्थित जनकपुरको अधिकतम तापक्रम 30 डिग्रीसम्म झरेको थियो। तर सोमबार रातिदेखि मौसममा बदली र वर्षा हुन कम भएपछि तापक्रम फेरि बढ्न थालेको हो। यस क्रममा मङ्गलबार काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम फेरि 31 डिग्री सेल्सियसमा उक्लिएको थियो भने जनकपुरको अधिकतम तापक्रम 38.6 डिग्री सेल्सियससम्म उक्लिएको थियो। सशस्त्र प्रहरी बलको केन्द्रीय स्टोरमा आगलागी भएको घटनामा सुरक्षा कमजोरी देखिएको छानबिन निष्कर्ष छ। सशस्त्र प्रहरी बलका एआइजी वंशीराज दाहाल नेतृत्वको आन्तरिक समिति र आन्तरिक समिति र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव भरतमणि पाण्डे नेतृत्वको समितिले यसबारे छानबिन गरेका हुन्। छानबिन समितिले 2 जना सशस्त्र प्रहरी उपरीक्षक सहित 7 जनालाई विभागीय कारवाही गर्न सिफारिस गरेको छ। समितिको सिफारिसको आधारमा नम्बर 9 पशुपति बाहिनीमा कार्यरत एसपी अर्जुन खत्री र भण्डार महाशाखाका एसपी राजेन्द्र श्रेष्ठलाई स्पष्टीकरण सोधिएको सशस्त्र प्रहरी बलका एकजना उच्च अधिकारीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, 2 एसपी सहित 7 जनामाथि विभागीय कारबाही थालिएको छ। आगलागी फैलनुमा सुरक्षा कमजोरी भएको छानबिन निष्कर्ष छ। आगलागीको गन्ध र धुवाँ आउन साथ तत्काल रेस्पोन्स गर्न नसकेको छानबिन समितिको ठहर छ। छानबिनमा संलग्न गृह मन्त्रालयका एकजना अधिकृतको भनाइ छ। साँचो भण्डार महाशाखामा राखेको र नम्बर 9 पशुपति प्रसाद बाहिनीलाई सुरक्षाको जिम्मेवारी दिएको देखिन्छ। बलम्बु स्थित स्टोरमा आगलागी सुरु भएको थाहा पाउन साथ समन्वयन गरेर ढोका खोल्ने र निभाउन प्रयास गरेको भएमा ठूलो क्षति रोक्न सकिने छानबिन निष्कर्ष छ। छानबिनमा संलग्न अधिकृतको भनाइ छ। ड्युटीमा बस्नेहरू र भण्डार शाखाको पनि कमजोरी देखिन्छ। यसअघि एआइजी दाहाल नेतृत्वको समितिले भण्डार महाशाखाका 7 जना सुरक्षाकर्मी र नम्बर 9 बाहिनीका 11 जनालाई छानबिनको दायरामा ल्याइएको थियो। 18 जना मध्ये त्रुटि देखिएका 7 जनालाई विभागीय कारवाही गर्न सिफारिस गरिएको छ। प्रहरीले भारत लैजाँदै गरेको 250 किलो गाँजासहित एकजनालाई पक्राउ गरेको छ। विराटनगर महानगरपालिका 17 आइसिपी रोडबाट मङ्गलबार राति 11:15 बजीतिर काँचो केरा लोड गरिएको प्रदेश 10202 च 3631 नम्बरको पिकअप भ्यानबाट गाँजा बरामद गरिएको हो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी नवराज कार्कीले बोरामा प्याक गरेर पिकअपको पछाडि ढालामा राखिएको अवस्थामा गाँजा बरामद भएको जानकारी दिनुभयो। नेपाल भारत सीमा क्षेत्र नजिकै केरा र गाँजा अनलोड गर्दै गरेको जानकारी पाएपछि प्रहरी पुगेको थियो। भ्यानको ढालामा गाँजालाई माथिबाट केराले छोपिएको थियो। प्रहरीले पिकअपलाई नियन्त्रणमा लिएर चालक धनकुटाका शहीद भूमि गाउँपालिका 3 का 18 वर्षीय दिवस राईलाई पक्राउ गरेको छ। चितवनको भरतपुरमा बजेट अभावले निर्माण अल्पत्र परेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको थप पूर्वाधार निर्माणका लागि आह्वान गरिएको टेन्डर रद्द गरिएको छ। महानगरपालिकाले मङ्गलबार एक सूचना जारी गर्दै टेन्डर रद्द गरेको जनाएको छ। महानगरपालिकाका उपनिर्देशक जगन्नाथ अर्यालले नयाँ टेन्डर आह्वान गर्ने बताउनुभयो। उहाँका अनुसार महानगरले तोकेको मापदण्ड अनुसारको प्राविधिक प्रस्ताव नआएकाले आर्थिक प्रस्ताव खोल्नु अगाडि नै टेन्डर बन्द गरिएको हो। 30 दिने म्याद राखेर गत फागुन 17 गते टेन्डर आह्वान गरिएको थियो। उक्त टेन्डर एकमात्र एमएस कन्स्ट्रक्सन प्रालीले ठेक्का हालेको थियो। ठेक्काको मापदण्ड एकमात्रै कम्पनीलाई मिल्ने गरी बनाएको भनेर सार्वजनिक आलोचना समेत भएको थियो। सार्वजनिक खरिद अनुगमन कार्यालय समेतको सल्लाहमा टेन्डर रद्द गरेर नयाँ टेन्डर निकाल्न लागि हो। महानगरले पुनः 30 दिनको म्याद राखेर टेन्डर निकाल्ने तयारी गरेको छ। चालु आर्थिक वर्षभित्रै सम्झौता गर्न मिल्ने गरी टेन्डर निकाल्ने तयारी भइरहेको उपनिर्देशक अर्यालले बताउनुभयो। महानगरले यसअघि 57 करोडभन्दा बढीको टर्नओभर भएको र रङ्गशाला सम्बन्धी काम गरेको हुनुपर्ने मापदण्ड बनाएको थियो। अब भने मापदण्डमा केही लचकता अपनाइने उपनिर्देशक अर्यालले बताउनुभयो। नेपाली बजारमा बुधबार सुनचाँदीको मूल्य बढेको छ। अघिल्लो दिन प्रति तोला 700 रुपियाँ घटेको सुनको भाउ यस दिन प्रति तोला 1000 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापावाला सुन प्रति तोला 1,38,400 रुपियाँ र तेजाबी सुन प्रति तोला 1,37,750 रुपियाँमा कारोबार भएको छ। मङ्गलबार छापावाला सुन प्रति तोला 1,37,400 रुपियाँ र तेजाबी सुन प्रति तोला 1,36,750 रुपियाँमा कारोबार भएको थियो। के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। आफ्नो चुनावी इतिहासको 3 दशकमा भारतीय सत्ताधारी दल बीजेपीले कश्मीरमा आफ्नो उम्मेद्वार उठाएको छैन। भारतको संविधानको धारा 370 खारेज गरेर कश्मीरको आंशिक स्वायत्तता अन्त्य गरेको बीजेपीले त्यसपछि कश्मीरमा विकास गरेको दावी गर्दै आएको छ। जम्मू र कश्मीरमा दुई राज्य छुट्याएको र लद्दाखलाई केन्द्र शासित क्षेत्र बनाएको बीजेपीले कश्मीरमा भने कुनै उम्मेद्वार नउठाएर धेरैलाई चकित बनाएको छ। भारतमा भएको G20 को एक बैठक समेत कश्मीरमा गरेको बीजेपीले कश्मीरका 3 सिटका लागि आफ्ना उम्मेद्वार उठाएको छैन। यो समाचारलाई विश्वका मिडियाले चासोका साथ प्रकाशन गरेका छन्। मुस्लिम बाहुल्य क्षेत्रमा सर्वनाक पराजयको खराब सन्देश जाने भएले बीजेपीले कश्मीरका कुनै पनि क्षेत्रमा उम्मेदवारी नदिएको अल जजिराले उल्लेख गरेको छ। सन् 2019मा कश्मीरको आंशिक स्वायत्तता दिने भारतीय संविधानको धारा 370 खारेज गरेको प्रतिक्रियाले चुनावमा खराब प्रस्तुति हुने भन्दै यस्तो गरेको अल जजिराले उल्लेख गरेको छ। बीजेपीले उम्मेदवारी नदिएको समाचार जापानको मिडिया निक्की एसियाले पनि उल्लेख गरेको छ। समाचारमा बीजेपीले हारे पनि त्यो हारको सन्देश खराब जाने भनेर उम्मेदवार नदिएको लेखिएको छ। उसो त कश्मीरमा बीजेपीले चुनाव जित्ने इतिहास चाहिँ छैन, तर भारतीय संविधानको धारा 370 खारेज गरेपछि स्थानीय खुसी छन् भनेर भन्दै आएको भाजपाले त्यसको प्रतिक्रिया चुनावमा खराब आउने बुझेपछि उम्मेदवारी नै नदिएको बताइएको छ।
चीनले बुधबार समुद्री तटमा रहेका सबै क्रुज जहाज बन्दरगाह हुँदै भित्रिने विदेशी पर्यटकलाई भिसा मुक्त प्रवेशको अनुमति दिने नीति लागू गरेको छ। राष्ट्रिय अध्यागमन प्रशासनका अनुसार दुई विदेशी तथा सोभन्दा बढी चिनिया ट्राभल एजेन्सीद्वारा प्राप्त पर्यटक समूहले साङ्घाई, तान्जिनिया, गन्जाउ, सान्या लगायत 13वटा चिनिया सहरका बन्दरगाह मार्फत बिना भिसा चीन प्रवेश गर्न सक्नेछन्। चीनको बसाइमा 15 दिन रहने पर्यटकहरू त्यहाँ हुँदा तिनीहरूले तटीय प्रान्तहरू, नगरपालिकाहरू र स्वायत्त क्षेत्रहरू साथै बेजिङ भ्रमण गर्न सक्ने विज्ञप्तिमा उल्लेख छ। फ्रान्समा सवारी दुर्घटना अत्याधिक भएपछि एउटा नारा आएको छ। नाराले भन्छ, महिलाले जस्तै सवारी चलाऊ। सवारी दुर्घटनामा पुरुषले चलाएको सवारीको दुर्घटना अधिक भएको तथ्यका आडमा यस्तो नारा लागेको बताइएको छ। जर्मनीको विश्व च्यानल डिडब्लुका अनुसार सन् 2022 र 23का 83% सवारी दुर्घटना पुरुषले चलाएको सवारीमा भएका थिए। त्यस्तै मदिरा खाएर सवारी चलाउँदा भएको दुर्घटनामा 93% हिस्सा पुरुषको देखिएको छ। यसै कारण अहिले फ्रान्सको सामाजिक सञ्जाल सडक किनारदेखि सबवेमा यस्तो नारा लगाइएको छ। सवारी दुर्घटनाबाट पीडित भएका फ्रान्सेलीहरूको संस्थाले यो अभियान सुरु गरेको जर्मनीको विश्व च्यानल डिडब्लुले उल्लेख गरेको छ। युरोपेली सङ्घ इयु काउन्सिलले इटाली र अन्य दुई देशको विरोधको बावजुद ठूला सवारी साधनलाई हरित गृह ग्यास उत्सर्जन कम गर्ने नयाँ उपायहरू अपनाउने नियम पारित गरेको छ। इटलीको विद्युतीय सवारी साधनको प्रयोग गर्ने दर युरोपेली सङ्घमा सबैभन्दा कम हो। यद्यपि सरकारले इटलीमा विद्युतीय सवारी उत्पादक ल्याउने वार्ता गरिरहेको छ र विद्युतीय कारको सङ्ख्या बढिरहेको छ। नयाँ तथ्याङ्कले समग्र उत्सर्जनमा कमी आए पनि यातायातबाट हरित गृह ग्यास उत्सर्जन बढिरहेको देखाउँछ। काउन्सिलको नयाँ उपायले भारी शुल्क लाग्ने सवारी साधनका लागि युरोपेली नियमहरूलाई बलियो बनाउँछ, जुन व्यावसायिक यातायात, जन ट्रान्जिट र मनोरञ्जनका लागि प्रयोग गरिन्छ। इटली, पोल्यान्ड र स्लोभाकियाको विरोधको बावजुद यो उपाय अपनाइएको हो। भारतको खुद्रा मुद्रास्फीति अप्रिलमा 4.83% घटेको पछिल्लो सरकारी तथ्याङ्कले देखाएको छ। सङ्घीय तथ्याङ्क तथा कार्यक्रम कार्यान्वयन मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अप्रिल महिनामा उपभोक्ता मूल्य सूचाङ्कमा आधारित मुद्रास्फीति मार्चमा 4.85%को तुलनामा 4.83% रहेको छ। खाद्य मुद्रास्फीति मार्चमा 8.52%बाट बढेर अप्रिलमा 8.70% पुगेको तथ्याङ्कले देखाएको छ। हङकङमा अप्रिलमा 3.4 मिलियन आगन्तुकको आगमन भएको छ, जुन गत वर्षको तुलनामा 20%ले बढेको हङकङ पर्यटन बोर्डले जनाएको छ। यो वर्षको पहिलो 4 महिनामा हङकङमा करिब 14.62 मिलियन पर्यटक आगमन दर्ता भएको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा दोब्बर हो। अप्रिलमा हङकङमा चिनिया मुख्य भूमिबाट लगभग 2.48 मिलियन आगन्तुकहरूको आगमन भएको थियो। सरकारले पर्यटनलाई आकर्षित गर्न विभिन्न योजना बनाएर काम गरिरहेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले चीनमा निर्मित विद्युतीय कार, सोलर प्यानल, स्टिल र अन्य सामग्रीको आयातमा चर्को कर बढाएका छन्। व्हाइट हाउसका अनुसार चीनबाट आउने विद्युतीय कारमा 100% बोर्डर ट्याक्सको व्यवस्था गरिएको छ। चीनले यस्तो सङ्केत पाएपछि यसअघि नै यो योजनाको आलोचना गरेको थियो। अमेरिकाले चीनको अनुचित नीतिको प्रतिक्रिया स्वरूप र अमेरिकी रोजगारीको संरक्षणका लागि नयाँ नीति ल्याएको जनाएको छ। विश्लेषकहरूले कर बृहत रूपमा साङ्केतिक भएको र चुनावी वर्ष भएकाले मतलाई आकर्षित गर्ने कुराबाट अभिप्रेरित रहेको जनाएका छन्। मङ्गलबार गरिएको घोषणाले करिब 18 बिलियन डलरको आयातलाई झड्का दिनेछ। घोषणा अनुसार विद्युतीय सवारीमा कर 25बाट 100% र सोलर सेटमा 25बाट 50% बढ्नेछ। स्टिल र एल्युमिनियम उत्पादनमा 3 गुणाभन्दा बढीसम्म बढेको छ, जस्तो 7.5%बाट 25% पुर्याइएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।